नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी कृषिका बारेमा कुराकानी गर्छौँ। कृषिमा पनि धान चामलका विषयमा। नेपाल कृषि प्रधान देश, तर धान चामलमा परनिर्भरता बढ्दो छ। वार्षिक अरबौंको धान चामल आयात हुने गर्छ। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामै धान र चामल गरेर 29 अर्ब रुपियाँको आयात भएको छ। यो बढ्दो आयात घटाउनका लागि सरकार र निजी क्षेत्रले के कस्ता पहल कदमी लिन सक्छ? नेपालमा आत्मनिर्भर बन्नका लागि कति धान चामल आवश्यक पर्छ? वार्षिक एक अध्ययनले देखाउँछ प्रति व्यक्ति 133 केजी चामल आवश्यक पर्छ भनिन्छ। त्यो मात्रामा उत्पादन गर्न कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राधाकृष्ण राइस मिलका कार्यकारी निर्देशक एवं नेपाल चामल दाल तेल उद्योग सङ्घका कार्यकारिणी सदस्य विभोर अग्रवाल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार शङ्करजी, एकदम आराम छ। हजुर आराम हुनुहुन्छ?
ठिक छ। अब यो कुराको सुरुवात यहाँबाट गरौँ। यो धान चामलको विषयमा त आइहालिन्छ। अहिले चौतर्फी बाहिर गयो भने सुनिने कुरा, मुलुक आर्थिक सङ्कटमा छ, मन्दीमा छ, उद्योगहरूको उत्पादन घट्या छ, उपभोग घट्या छ, चौपट छ भन्ने सुनिन्छ। अवस्था त्यस्तै छ?
सबभन्दा पहिला कुरा शङ्करजी हेर्नुहोस्, उद्योगहरूको एक तरिकाले कम्पिटिसन बढ्या छ। यी दिनहरूमा मान्छेहरूसँग पैसा छ भने मान्छेहरू उद्योगमा अपर्च्युनिटी चाहिँ हेरिरहेछन्। अब के भन्छ भने जहाँ अपर्च्युनिटी हुन्छ नि त्यहाँ एउटा गभर्मेन्टको सपोर्ट चाहिँ उद्योगलाई चाहिन्छ। आज मैले उद्योग लगाउने हो भने मैले नेक्स्ट 10 इयर्स, 15 इयर्स या 20 इयर्सको एउटा इन्भेस्टमेन्ट प्लान गरेर मैले उद्योग लगाउने हो। किनकि उद्योग भनेको एउटा कम्प्लिट आफूमा एउटा लाइफ छ, लाइफ एउटा मानिस हो। उद्योग भनेको एउटा जिउँदो एउटा प्राणी हो जसमा हामीले बिस्तारै बिस्तारै त्यसमा इनपुट, पैसाको इनपुट गरेर त्यो हामीले त्यो उद्योगलाई चलाउनलाई बिस्तारै बिस्तारै त्योबाट प्रफिट नखोजेर पहिला हामी खर्च निकाल्न धान्न खोज्छौँ। खर्च धान्न खोजेको स्टेज आएपछि हामी त्यसपछि गएर प्रफिट चाहिँ खोज्ने हो। तर नेपालमा कुरा कस्तो छ भने सबभन्दा पहिला जब उद्योगको कुरा आउँछ नि, उद्योग सँगैसँगै प्यारलली सरकार आउँछ। एउटा देशमा कुनै पनि देश, हामी नेपालको कुरा गरौँ, हामी विदेशका कुनै पनि मुलुकका कुरा गरौँ, एउटा देशमा उद्योग चल्ने कसरी हो भने सरकारका कस्ता नीति छन् त्यो उद्योगप्रति। जस्तो आज हामीले खाद्यान्नको कुरा गर्ने हो भने तपाईँको देशमा चामलको कुरा गरौँ, चामलको कुराबाट स्टार्ट गर्ने हो भने चामलको उद्योगमा देशमा हामीले सरकारबाट के अपेक्षा गर्न सक्छौँ भने त्यो सरकारले हामीले लोकली धान प्रोभाइड गरौँ, किनकि चामल बन्ने धानबाट हो।
धान आयात गर्न नपरोस्।
आयात गर्न परोस् भने कम मात्रामा गर्न परोस्। धेरै विदेशमा यस्ता देश छन् जसले धान आयात गर्छन्। जस्तो चाइनाको कुरा गर्नुहोस्, चाइना आफूमा सेल्फ सफिसियन्ट देश छ सबै कुरामा, तर पनि चाइनाले भारतबाट पनि सायद धान इम्पोर्ट गर्छ। किन गर्छ भने उसको नीति कस्तो छ भने इन्डियामा पानी प्रशस्त छ। अब के हुन्छ भने चाइनामा उनीहरूको सोचाइ के छ भने एउटा सर्टेन अमाउन्ट अफ धान फलाउनलाई यति पानी चाहिन्छ कि चाइनिजहरूको नीति कस्तो छ भने हामीले यति पानी किन खेरो गर्ने, बरु हामी चामल इम्पोर्ट गरौँला, धान इम्पोर्ट गरौँला। तर उनीहरूको आफ्नो देशको जुन क्यापेसिटी छ त्यसलाई हेर्ने हो भने उनीहरू सेल्फ सफिसियन्ट पनि छन्, तर पनि उनीहरूले पानीको मतलब वेस्टेजलाई धेरै ठुलो एउटा फ्याक्टर मानेर पनि इम्पोर्ट पनि गर्छन्। तर नेपालको कुरा गर्ने हो भने हाम्रो देशमा आजभन्दा 30 वर्ष अगाडि हामीले नेपाल खाद्य संस्थानबाट धान एक्सपोर्ट गरेका छौँ। एउटा सर्टन अमाउन्ट हामीले नेपालबाट एक्सपोर्ट गरेका छौँ। त्यति बेला चाहिँ नेपाललाई कृषि प्रधान देश भनेर भनिन्थ्यो कि नेपाल त कृषि प्रधान देश हो, हामी त आफ्नो पेट भरेर विदेशीलाई पनि खुवाउन सक्छौँ भन्ने नीति थियो। आजभन्दा 30-35 वर्ष अगाडिको मैले कुरा गरेँ।
तर अहिले त परनिर्भरता बढ्दो छ।
यी बढ्दो छ। अब हेर्नुहोस् न, यी आउने वर्षहरूमा जसरी सरकार चेन्ज हुँदैछन्, एउटा सरकारले पुरै आफ्नो एउटा जुन टर्म छ 5 वर्षको, सरकारले टर्मै निभाउन सकेका छैन। अब अस्ति आउनु सरकारले एउटा ट्याक्स लगाइदियो, अब फेरि त्यो सरकारले अब हामीलाई भन्छ कि यो ट्याक्स लास्टको सरकारले लगाएको, यसलाई बजेट मार्फत हामीले फेरि यसलाई संशोधन गर्नलाई प्रक्रिया छ धेरै, हामी त त्यो प्रक्रियाकैमा उल्झेको उल्झे भइरहेछौँ होइन।
संशोधन गर्छौँ।
हामीले त अब सरकारलाई के रिक्वेस्ट गरे भने हामीलाई हजुरले नाफा नदिनुहोस्, तर कमसेकम उद्योग चलाउने एउटा वातावरण त दिनुहोस्, हामीले उद्योग त चलाउन सकौँ भनेर हामीले रिक्वेस्ट बारम्बार गरेका छौँ उहाँलाई।
अहिले जुन सङ्कट छ भनेको छ, उद्योगहरू घटिया छ, उपभोग घटिया छ भनेको छ, तपाईँहरूको उद्योगमा चाहिँ त्यसको प्रभाव त खासै परेको छैन होला कि कतिको पर्छ?
अब यस्तो छ, यसमा कुरा जुन तपाईँले भन्नुभएको छ नि, हेर्नुहोस्, सबभन्दा पहिलो कुरा हामीले जुन आज हाम्रो देशबाट जुन युवा विदेशी नै हामीले कल्चर जुन हेरिरहेछौँ नि, हजुरको अब एउटा डेटाले हामीले के हेरेका छौँ भने प्रतिदिन 2800 जना मान्छे एभरेजमा विदेश गइराखेका छन्। त हजुरले पक्कै पनि यो सोच्न सक्नुहुन्छ कि जुन 2800 जना गइरहेछन् ऊ पनि आखिर नेपाली जनता नै हुन्, ऊ पनि यहाँ भएका भए भात त खान्थे होला, दुई छाक टार्न त भात चाहिन्छ नेपालमा। त्यो भात उनीहरूले अब उता गएपछि नेपालको कन्जम्सन त अन्त अलिक घट्ने नै हो, त कन्जम्सन हेर्नु घट्या हो, तर हाम्रो जुन निर्भरता जुन छ भारतमाथि या अरू देशहरूमाथि इम्पोर्टको लागि, त्यसले गर्दा चाहिँ हाम्रो देशको कृषि चाहिँ अहिले सङ्कटमै छ।
भनेको सरकारले नेपालमा लगानीका विभिन्न क्षेत्रहरूमध्ये कृषिलाई पनि एउटा सम्भावना भएको क्षेत्र मानेको छ, तर त्यो अनुरूप सरकारले नीतिहरू चाहिँ बनाउन सकिराखेका देखिँदैन, हैन? नीतिगत स्थिरता चाहिँ आजको आवश्यकता हो लगानीका लागि।
एकदम हजुरको कुरा अब मैले कसरी समर्थन गर्छु भने, जस्तो नेपालमा लगभग तपाईँको 14 लाख हेक्टर जग्गा कृषिमा धानको लागि तोकिएको भनेर, धान लगाउनलाई कृषिको लागि तोकिएको छ। अस्ति एउटा कार्यक्रममा हाम्रा पूर्व मन्त्री कृषि मन्त्रीज्यू बेदुराम भूषालजी हुनुहुन्थ्यो, अनि उहाँकै मुखबाट एउटा कार्यक्रममा मैले के सुने भने हामीले कृषिलाई प्रवर्धन गर्दैछौँ, तर अझै पनि 14 लाख हेक्टर जग्गामा जहाँ कृषिमा धान फार्मिङको लागि हामीले राखेका छौँ, त्यसको 70% जग्गामा अहिले पनि सिँचाइको राम्रो व्यवस्था छैन,
आकाशे पानीको भर पर्नुपर्छ।
भर पर्नुपर्छ। अब धान भनेको यस्तो कुरा हो जसलाई यति नाजुक तरिकाले उगाउने गरिन्छ कि त्यसमा अलिकति पनि पानीको फ्लो कम भयो या त्यसमा घाम चर्को भयो, पानीको एउटा मात्रा त्यसमा सिमसिमे पानी आएन भने त्यो तपाईँको पछि गएर हाम्रो उद्योगसम्म आउँदा कि त त्यो ब्रोकन हुन्छ, कि त त्यसलाई हामीले जब स्टिमिङ प्रविधिले त्यसलाई अगाडि बढाउने प्रक्रियामा गर्छौँ त्यसमा त्यो ब्रेकेज हुन्छ त्यो।
अर्को कुरा अब यो हाम्रो धान चामलको आयात अर्थात् धान चामलमा परनिर्भरता निकै बढ्दै गएको देखिन्छ। भन्सार विभागको यो 8 महिनाको डाटा हेर्दा 29 अर्ब रुपियाँको धान र चामल आयात भएछ। भनेको यो परनिर्भरता बढ्दै जानुको कारण चाहिँ हाम्रो उत्पादन कम भएर हो या खाने मुख बढेर हो?
अब यस्तो छ, हामीले लास्ट इयर्सदेखि जुन हामीले अब यस्तो छ, हाम्रो सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो कि हाम्रो देशमा जुन हामी चामल खाने वर्ग छौँ, तल्लोदेखि माथिसम्म हामीले जुन चामल प्रयोग गर्छौँ त्यो चामल हामीले यो हेर्नु पर्यो कि त्यसको धान हाम्रो देशमा कति क्यापेसिटीमा हामीले फार्मिङ गर्न सक्छौँ, हाम्रो देशमा कति धान उग्छ भन्ने कुरा हेर्नु पर्यो। हाम्रो देशमा अब कृषि मन्त्रालयको अनुसार चाहिँ 57 लाख टन धानसम्म हामीले हाइएस्ट यिल्ड गरेका छौँ।
यो वर्ष त 59।
हजुरले 59 भन्नुभयो, ठिक छ, म त भन्छु अझै 2 लाख बढ्यो हाम्रो लागि राम्रो हो। तर हाम्रो हिसाबले नेपालमा FAOSTAT फाओस्ट्याट भनेर एउटा विदेशी कम्पनी छ जसले नेपालमा एउटा पपुलेसनको आधारमा प्रति केजी चामल कन्जम्सन नोट गर्नुभएको छ। हजुरले भन्नुभएको थियो 133 केजी प्रति नेपालीले एक वर्षमा एभरेजमा चामल खानुहुन्छ।
133 एक वर्षमा।
त्यसको हिसाबले चामललाई मल्टिप्लाई गरेर हामी धानमा आउने हो भने एक वर्षमा लगभग हामीलाई 51 देखि 52 लाख टन धान हामीलाई नेपालमा चाहिन्छ,
धान फल्यो भने पर्याप्त हुन्छ
पर्याप्त हुन्छ। अब हजुरको रेकर्डले 59 लाख भन्छ, त्यसो भए हामीले भारतबाट किन इम्पोर्ट गर्नु पर्यो?
भन्छ सरकारी रेकर्डले।
हजुर जवाब दिनुहोस् मलाई।
आयात त बढिराखेको छ, तर भनेपछि सरकारी तथ्याङ्कमै गलत छ।
आयात त बढिराखेको छ, गल्ती छ। हामीले कृषि मन्त्रालयका सचिवज्यूहरू, प्रवक्ताज्यूहरूलाई बारम्बार भनेका छौँ, आजको टाइममा ड्रोनबाट हामीले धानको खेती मूल्याङ्कन गर्न सक्छौँ, साइट टु साइट तपाईँको खेत टु खेत गएर मान्छेले सर्वे गर्न सक्नुहुन्छ। सेटेलाइट मार्फत पनि अहिले विदेशी कम्पनीहरूले नेपालमा कति धान भइरहेछ भन्ने कुराको जानकारी गर्न सक्छौँ। तर नेपालमा यो जुन मापन गर्ने व्यवस्था छ नि, धान कति फल्यो त्यसको कुन व्यवस्थाले मापन हुन्छ त्यो हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। हामीले हाम्रो नेपाल चामल तेल दाल उद्योग सङ्घबाट पनि बार बार पहल गरेका छौँ अब कि हामीलाई नेपालमा एउटा सठिक डेटा आयो भने हामी उद्योगहरू त्यो हिसाबले प्लानिङ गर्न सक्छौँ। ताकि हाम्रो चामल मिलको उद्देश्य चाहिँ कस्तो हो भने तपाईँ जस्तो या हामी जस्तो या एउटा साधारण नेपाली मान्छेलाई चामलको मूल्यमा मार नपरोस्, मेरो मुख्य उद्देश्य, हाम्रो मिलरहरूको उद्देश्य। अब के हुन्छ भने यो कुरा हाम्रो हातमा हुँदै हुँदैन, हामी त इम्पोर्टमा रेस्ट्रिक्सन्समा हुन्छौँ। कोही भारतमा कस्तो छ, भारतले आफ्नो प्रोटेक्सनिस्ट पोलिसी खेलिदिन्छ क्या। भारतले के सोध्छ भने मेरो देशमा मेरो जनतालाई पेट भर्छ भने चाहिँ म बचेको धान नेपाललाई एक्सपोर्ट गर्न दिन्छु।
हो,
कुनै दिन वर्षायामले गर्दा या एल निनो भन्ने एउटा इङ्ग्लिसमा एउटा त्यो तपाईँको वेदरको एउटा त्यो हुन्छ, तपाईँको एल निनो भन्छ। एल निनोले गर्दा तपाईँको यदि इन्डियामा धान कम फल्यो भने उनीहरूले हाम्रो एक्सपोर्ट ब्यान गरिदिन्छ। जस्तो लास्ट इयर हाम्रो नेपालमा जिरा मसिनो चामल 2400 2500सम्म पुगेको थियो। किन पुगेको थियो, त्यति मूल्यवृद्धि किन भएको थियो भने भारत सरकारले धान एक्सपोर्टमा 20% एक्सपोर्ट ट्याक्स लगाइदिएको थियो अनि चामलको त निर्यातै ब्यान गरेको थियो।
ट्याक्स लगाइदियो।
त्यस कारणले नेपालमा एउटा 1800 1700 पर्ने जुन 2-3 वर्ष अगाडि 1700 1800मा जिरा मसिनो खाइन्थ्यो त्यो 2400सम्म पुगेको थियो
हो, भनेको यो 5 वर्षको अन्तरालमा।
4-5 वर्षको अन्तरालमा।
अर्को कुरा, अब यो सरकारको डाटा र उपभोगको कुरा त मिलेन। खास गरी अब हामी आत्मनिर्भर बन्नका लागि चाहिँ सरकारले यथार्थपरक नीति बनाउन नसक्नु। अब अहिले हामीले भन्यौँ खेतीयोग्य जमिन धान हुने मध्ये 70% पनि सिँचाइ छैन भनेको प्रमुख समस्या चाहिँ आजको दिनमा सिँचाइको उपलब्धता नै देखियो।
सिँचाइ छ। प्लस तपाईँले एउटा रोचक कुरा बताउँछु म। अस्ति मैले एउटा कुरा के पढेँ भने जस्तो तपाईँको हेक्टरमा एक हेक्टरमा कति धान फल्छ त्यसको एउटा एभरेज क्यालकुलेसन हामीले गर्छौँ। नेपालको जुन पर यिल्ड क्यापेसिटी छ त्यो छिमेकी देश भारतभन्दा राम्रो छ। किनभने नेपालको यिल्ड हेर्ने हो भने हामीले नेपालको यिल्ड भनेको तपाईँको 3.94 हो। मतलब नेपालमा प्रति हेक्टर धान फल्ने अमाउन्ट 3.94, जुन भारतमा 2.98 छ। मतलब प्रति हेक्टर नेपालमा फार्मिङ गर्यो भने भारतको कम्पेरिजनमा बढी धान फल्छ।
बढी धान फल्छ,
त हाम्रो जग्गाहरू, हाम्रो जुन नेपालको जमिन छ त्यो यति त्यो छ हाम्रो हो।
उर्वर छ, उर्वर छ, त्यसै कारणले गर्दाखेरि पनि त्यो क्षमता छ। तर समस्या के आयात चाहिँ आजभन्दा भोलि बढ्दो, भोलिभन्दा पर्सिको वर्ष बढ्दो, यो बढ्दै बढ्दै जानु सरकारले यसलाई चाहिँ त्यति खासै गम्भीर रूपमा लिएको जस्तो देखिएको छैन। तपाईँले त्यस्तो महसुस गर्नुभएको छ?
यसमा के छ भने सरकार पहिला पुरै आफ्नो टर्मको लागि टिकोस् भन्ने पो सरकारले के सोच्ने हो यस्तो कुरा। आज तपाईँलाई मैले यो टेलिभिजनमा तपाईँ काम गर्नुहुन्छ, तपाईँले यहाँ 1 महिना आउनुभयो, 2 महिना, 3 महिना, 4 महिना काम गर्नुभयो, फेरि तपाईँलाई अर्कोले चिच्याइहाल्यो, तपाईँले इरिटेट भएर तपाईँ फेरि भने म यहाँ गरौँ कि नगरौँ, म फेरि उता जाउँ कि यता जाउँ। कस्तो भएको छ नेपालमा सरकार नै स्थिर छैन क्या। एउटा कुरा तपाईँले आज छिमेकी देशहरूको राजनीति हेर्नुभयो भने कुनै पनि सरकारले आफ्नो पुरा टर्म यदि 5 वर्ष गरेको छ भने पक्कै न पक्कै सरकारले केही न केही डेभलपमेन्ट त गरेको छ। हाम्रो देशमा लास्ट 15 वर्षमा हेर्ने हो भने कतिवटा सरकार फेरेका छन् हजुरलाई थाहा छँदैछ। त कुनै सरकारले पनि एउटा ठोस नीति ल्याउनलाई एउटा सरकारले एउटा नीति ल्याउँछ, फेरि अर्को सरकारले त्यो नीतिलाई खारेज गरिदिन्छ। जस्तो लास्ट हाम्रो प्रधानमन्त्रीजी पुष्पकमल दाहालज्यू प्रचण्डज्यूको सरकारमा अर्थमन्त्रीज्यू वर्षमान पुनज्यूले एउटा हाम्रो लागि उपहार ल्याइदिनु भयो क्या, ट्याक्स उपहार बजेटमा।
बजेटमा
उहाँले हाम्रो लागि के उपहार ल्याइदिनु भयो भने सबै चामल मिल र ट्रेडरलाई धान चामल इम्पोर्टमा 2.5% अग्रिम आयकर लगाउने, दालमा चाहिँ 10% लगाउने, धानमा चाहिँ 2.5% लगाउने।
हो,
दालमा पछि हामीले उहाँसँग संवाद गर्दा सरकार चेन्ज भइसक्दा हामीले बारम्बार फलोअप गर्दा दालमा चाहिँ उहाँले 2.5% गरिदिनु भयो।
हो,
धान चामलमा चाहिँ अहिले पनि 2.5% यथावत छ।
त्यो त तपाईँहरूले खारेज गर्नुपर्ने माग त्यो बेलादेखि राख्दै आइरहनु भएको छ।
हामीले खारेज गर्ने माग गरेका छौँ। उहाँले के भन्नुहुन्छ भने यो त हामीले ट्रेडरको लागि लगाएको हो, तर उहाँले के बुझ्नु भएन भने ट्रेडर र मिलर दुईटा फरक इन्टिटी हुन्छन्। आज ट्रेडरले त एउटा फर्म खोल्यो, सर्टेन अमाउन्टको धान मगायो, त्यसले फेरि त्यो फर्म बन्द गरेर अर्कोमा मगायो। त्यसलाई सरकारले चाहिँ यो ट्याक्स नीतिमा बाँध्न खोज्या हो कि तिमीहरूले इम्पोर्ट गरेका छौ भने 2.5% भन्सार मूल्य भन्सार बिन्दुमै तिर्नुपर्छ ताकि सरकारको ट्याक्स सुरक्षित होस्। उनीहरूले के गरेको छ भने हामीलाई उद्योगलाई यो ट्याक्स लगाएको छ। यसले भयो के भने आज एडभान्स इन्कम ट्याक्स जुन लगाउँछ त्यसको ट्याक्सको नियम के हुन्छ भने मेरो जति यो वर्षको ट्याक्स कायम भयो त्यो ट्याक्स मेरो एक्स्ट्रा अमाउन्ट जुन मैले भन्सारमा एआइटी भनेर तिरेँ त्यो मेरो क्यारी फरवर्ड हुने सिद्धान्त छ अल ओभर the वर्ल्डमा। एडभान्स ट्याक्स भनेको तपाईँको एउटा सर्टेन अमाउन्ट हामीले सरकारलाई बुझाउने, त्यसपछि बचेको ट्याक्स अमाउन्ट मेरो नेक्स्ट इयर क्यारी फरवर्ड हुन्छ, जुन मैले नेक्स्ट इयर इम्पोर्ट गर्छु त्यसमा त्यो अमाउन्टको मिलानी हुन्छ। तर नेपाल सरकारको हिसाबले त्यो मिलानी नै हुँदैन, त्यो तपाईँले सरकारको ढुकुटीमा पठाइदिनु भयो, त्यो अब यही वर्ष तपाईँको राफसाफ भयो भन्ने ट्याक्सको सिद्धान्त विपरीत नै सरकारले गएर यस्तो कानुनहरू लगाउनलाई जुन सरकारको प्लानिङ छ, जुन ब्युरोक्रेट्सको पोलिसी छ, त्यो हिसाबले तपाईँले कतिको उद्योग आउनको एक्सपेक्टेसन नेपालमा चाहिँ गर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
यो चाहिँ तपाईँहरूको माग के हो? यो चाहिँ खारेजी हुनुपर्छ भन्ने हो कि यसलाई केही मध्यमार्गी बाटो खोज्न सकिन्छ?
हामीले चाहिँ यसलाई खारेजै गर्नुपर्छ भनेर बारम्बार रिक्वेस्ट गर्दैछौँ, तर खारेज नगर्न सकिँदा कमसेकम पनि यसलाई क्यारी फरवर्ड गर्ने सिद्धान्त चाहिँ उद्योगीले पाउनु पर्यो।
अर्को चाहिँ यो कृषि सुधार शुल्कको पनि विषय छ होइन, तपाईँहरूले उठाउँदै आउनुभएको।
हाम्रो के छ भने नेपालमा कृषि सुधार शुल्क अहिले 5% छ। 5% कृषि सुधार शुल्क र 2.5% अग्रिम आयकर जुन मैले भनेको थिएँ।
हो,
जुन यो 5% कृषि सुधार शुल्क छ, हामीले हेर्नुहोस् अब कृषि यो शब्दलाई टुक्र्याउनुहोस्, कृषि सुधार शुल्क, कृषिको सुधारको लागि शुल्क, यदि यो सुधार कृषिको लागि भइरहेछ भने हामी तिर्न तयार छौँ, तर कृषिको सुधार हुनु भने देशको उपजाउ सुधार हुने हो।
शुल्क।
तर हजुरको रेकर्डले देखाइरहेछ देशमा मात्रै कागजी रूपमा सुधार भइरहेछ, उत्पादन बढिरहेछ, तर इम्पोर्ट पनि बढिरहेछ।
उत्पादन बढिराखेको छ,
जब साँच्चीकै कृषिको सुधार हुने शुल्क हो भने हामी तिर्छौँ, हामीलाई समस्या छैन, तर कृषिको सुधार हुनु पर्यो। तर अहिलेसम्मको जुन नेपालमा धानको जुन प्रोडक्सन छ त्यसको हिसाबले कृषिको सुधार शुल्कमा त्यस्तो ठुलो राम्रो केही सरकारले गरिरहेछ भन्ने हामीलाई अहिलेसम्म लागेको छैन। त्यस कारणले हामीले सरकारलाई रिक्वेस्ट के गरेका छौँ भने यो जुन हजुरहरूले हामीलाई 5% जुन कृषि सुधार शुल्क लगाउँदै हुनुहुन्छ त्यसलाई झारेर 1%मा गरिदिनुहोस्। त्यसले के हुन्छ भने जुन 4%को डिफरेन्स आउँछ त्यसले हामीलाई हाम्रो चामलको कस्टिङमा जनतालाई अझै सस्तो मूल्यमा चामल पुर्याउन सजिलो हुन्छ।
अब यो अर्को सरकारको तथ्याङ्क र यो खपतको तथ्याङ्क हेरौँ भने तारतम्यता नमिलेको, यही स्वदेशी वस्तुले नै धान्ने पर्याप्तता देखियो, तर आयात बढ्या बढै छ। केही समय अघि पूर्व प्रधानमन्त्रीले नि भन्नुभएको थियो हाम्रो धान चामलको आयात बढ्नुको कारण चाहिँ हाम्रो उत्पादनले मात्रै नपुगेर होइन क्या, हाम्रो बानी कस्तो पर्यो भन्दा मिठो मसिनो खाने, यहाँको बेच्ने बरु ल्याएर खाने, अलि लामा चामलको भात खाने, मिठो चामलको भात खाने, बास्नादार चामलको, त्यसले बढ्यो भन्नुहुन्थ्यो। त्यो संस्कार पनि विकास भएको छ।
अब यस्तो छ हेर्नुहोस्, हाम्रो नेपालीहरूको खाने प्रवृत्ति चाहिँ कस्तो छ हामी त्यसले पनि बुझौँ। हाम्रो नेपालमा बढी जस्तो जुन हाम्रो नेपालको जुन स्पेसल लोकल क्रप जुन भन्छौँ न हामीले, जुन सबभन्दा बढी नेपालमा जुन फल्ने हुन्छ त्यो सोना मन्सुली, कान्छी मन्सुली, तपाईँको रन्जित मन्सुली भनेर नेपालमा बढी फल्छन्। तपाईँको यता लालबन्दी साइड, तपाईँको यता हाम्रो गौरीगञ्ज साइड, तपाईँको हाम्रो यहाँ एउटा गौरी बासमती, लाल बासमती भनेर धान पनि हुँदो रहेछ।
तर त्यो त निर्यातको पनि सम्भावना छ भनिन्छ होइन?
त्यसमा हामीले हेर्नुहोस् के भनेका छौँ भने आज निर्यातमा जुन लाल बासमती, गौरी बासमती जुन तपाईँको धान हुन्छ, हामीले सरकारलाई कति भनेका छौँ यो उद्योगबाट हामीले एक्सपोर्ट गर्ने मौका दिनुहोस्, हामी यसलाई एक्सपोर्ट गर्न चाहन्छौँ। आज यो एक्सपोर्टेबल डलर भित्राउने प्राइसमा हामीले एक्सपोर्ट गर्न चाहने प्रोडक्ट हो यो। सरकारले एक्सपोर्ट त खुल्ला छ गर्नुहोस् भन्नुहुन्छ, उहाँले एक्सपोर्टमा रोक लगाउनु भएको छैन, एक्सपोर्ट गर्नुहोस् भन्नुहुन्छ, तर त्यो एक्सपोर्ट गर्न प्रक्रियामा यतिको कम्प्लिकेसन्स आउँछ हामीलाई कि त्यो एक्सपोर्ट गर्ने कुरा मात्रैमा सीमित हुन्छ कि हामीले सरकारले एउटा इजी बाटो, एउटा च्यानलाइज बाटो हामीलाई एक्सपोर्ट गर्ने।
त्यो चाहिँ के के हुन्छ झन्झटिला प्रक्रिया भने चाहिँ?
अब यसमा झटझटिला प्रक्रियाको कुरा गर्ने हो भने सबभन्दा पहिला तपाईँले यसरी बुझ्नुहोस् कि आज बोर्डरबाट जुन चामल हामीले एक्सपोर्ट गर्ने कुरा आउँछ नि, त्यहाँ कुरा कस्तो हल्ला कस्तो हुन्छ भने हामीहरू त धान इम्पोर्ट गर्छौँ, यति यतिका धान इम्पोर्ट गर्छौँ, देशका जनताले खाना पाइरहेका छैनन्, तपाईँहरूले एक्सपोर्ट गर्ने भन्ने प्रोसेस कुरा आउँछ के।
ए
अब कतै कतै मिडियामा पनि आइदिन्छन् कि हामी त नेपाल त यति यति धान चामल इम्पोर्ट गर्छौँ, धान चामल इम्पोर्ट भएन भने मूल्य वृद्धि हुन्छ, तर तपाईँहरूले त एक्सपोर्ट गर्दै हुनुहुन्छ, मतलब आफ्नो जनतालाई नखुवाउने अनि पहिला एक्सपोर्ट गर्ने हजुरहरूले, उहाँहरूले यो बुझ्नुहुन्न कि त्यो चामल भनेको धानको कस्टिङ यति महँगो हुन्छ कि चामल तपाईँको हाम्रो साधारण वर्गले गर्न सक्दैन।
उपभोग गर्नै सक्दैनन् नेपालीले।
त्यो चाहिँ अप्पर मिडल क्लासभन्दा माथिको लेभलको चामल हो, त्यो चाहिँ त्यसलाई चाहिँ एक्सपोर्ट गर्यो भने हामीले डलर चाहिँ भित्राउन सक्छौँ।
भनेको त्यसको लागि चाहिँ किन त तपाईँहरूले बुझाएर त्यो व्यावसायिक खेती गरेर निर्यातको सम्भावना त देखिया छ, तर किन त्यसका लागि चाहिँ तपाईँहरूले पहल कदमी लिन नसकिया हो या सरकारले बुझ्न नसकिया हो?
देखिया छ। अब हामीले त हेर्नुहोस् यताबाट एक्सपोर्ट गर्न हामी तयार छौँ, कुरा पनि हामीले चलाएको हो, रातो बासमती हामीलाई एक्सपोर्ट गर्न दिनु, सरकारले हामी वातावरण मिलाउँछौँ भन्नुभएको छ, तर त्यो यस्तो हुन्छ नि एक्सपोर्ट भन्ने कुरा प्रपर सरकारको पर्मिसन लिएर नीतिहरू बुझेर हामीलाई इन्सेन्टिभ पनि दिनु अलिकति हामीले भनेका थियौँ। बिना इन्सेन्टिभ हेर्नुहोस् एक्सपोर्ट पोसाउँदैन, तर त्यो इन्सेन्टिभहरूमा उहाँले हामी सल्लाह गर्छौँ, हामी छलफल गर्छौँ भनेर भन्नुभएको छ। अब त्यसको केही कुरा आयो भने चाहिँ एक्सपोर्ट गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई।
अर्को कुरा अब यो आयात गरेर पनि अहिले तपाईँले पनि भन्नुभयो करिब 5 वर्षको अवधिमा 1600-1700बाट मूल्य 2400-2500 भनेको यो 40-45% भन्दा बढीको मूल्य वृद्धि। के सरकारले कस्ता खालका नीति लियो भने आजका दिनमा हामीले आयात गरेर पनि आम नागरिकलाई सस्तोमा चामल उपभोग गराउन सक्छौँ?
यसमा कस्तो कुरा छ भने अब सरकारका नीतिका कुरा गर्ने हो भने सबभन्दा पहिला त हामीले भारत सरकारसँग एउटा राम्रो रिलेसन बनाएर, किनकि हामीले जुन तपाईँले भन्नुभएको थियो नि हामी जुन चामल उपभोग गर्छौँ, मैले हजुरलाई अघि बताउँदै थिएँ कि सोना मन्सुली, तपाईँका कान्छी मन्सुली र रन्जित मन्सुली नेपालमा हामीले फार्मिङ गर्छौँ। त्यो चामल चाहिँ आजको दिनमा काठमाडौँ जस्ता सहरमा मान्छेहरूले अलिक कम रुचाउँछन्, त्यो चाहिँ पहाडतिर गाउँतिर खाने चामल हो। हजुर पनि सायद काठमाडौँको कुरा गर्ने हो भने जिरा मसिनो नै खानुहुन्छ। अब कस्तो हुन्छ भने जिरा मसिनो भनेको नेपालमा पनि हुन्छ, तर त्यो मात्राले हामीलाई पुग्दैन, बहुत कम। जिरा मसिनो एउटा गोरखनाथ भनेर चामल हुन्छ, त्यो चाहिँ हामीले नेपालमा पनि काठमाडौँ पनि खान्छौँ, त्यो सस्तो खालको जिरा मसिनो हो। जुन राम्रो खालको जिरा मसिनो हामी उपभोग गर्छौँ त्यो चाहिँ कम्प्लिट भारतबाट आउने चामल हो। त्यो चाहिँ हामीले नेपालमा अब किन हो, हामीले पनि किसानले फार्मिङ गर्न सकेन कि नेपालमा त्यो धानै त्यो प्रजातिको धान हामीले उगाउन सक्दैनौँ। त्यो चाहिँ तपाईँको एउटा इन्डियन बेल्टबाटै आउने चामल हो, जिरा मसिनो कतर्नी भन्छ हामी त्यसलाई।
हो हो।
त्यसलाई चाहिँ हामीले अब भारत सरकारसँग सरकारले नियमित एउटा राम्रो रिलेसन मेन्टेन गरेर सरकारलाई हामीले यति कोटा तोकिदिनु पर्यो। जस्तो कस्तो हुन्छ भने धान चामलमा हामीले बारम्बार इन्डियाले एक्सपोर्ट ब्यान गर्यो या भारतले कोटा तोकिदियो भने हामी के भन्छौँ भने हामीले 6 लाख टन धानको 7 लाख टन धानको कोटा दिनुहोस् अनि 5 लाख टनको चामलको कोटा दिनुहोस्। त्यो कोटाहरू निरन्तर रूपमा हामीले बिना ड्युटीको धान यता मगाउन सक्ने व्यवस्था भयो भने पनि मूल्य वृद्धि चामलमा सर्टेन अमाउन्टसम्म हुँदैन। अनि नेपालमा त हामीले आफ्नो जुन एउटा म एउटा कुरा भन्छु हजुरलाई, जस्तो तपाईँको घरमा यदि आफ्नै खाना छ भने तपाईँलाई थाहा छ मेरो पेट भर्छ। अब तपाईँले बाहिरबाट गएर खाना ल्याउनु पर्यो भने तपाईँलाई कतिको गाह्रो हुन्छ भन्ने मकसद तपाईँको आफ्नो घरमा पो खाना हुनु पर्यो नि, तपाईँले खाना पेट भर्नको लागि। तपाईँले अरूको माथि डिपेन्डेन्ट भएर होइन यो मेरो छिमेकीले मेरो पेट भरिदिन्छ, छिमेकीको घरबाट खाना मागेर खानु पर्यो भने तपाईँ कति दिनसम्म डिपेन्डेन्ट हुनुहुन्छ भन्ने मकसद के छ भने हामीले भोलि इम्पोर्ट नगर्न पाउँदा हामी आफू सक्षम बनाउँ न।
होइन, भारतले आजका दिनमा चामल, धानचामल आयातमा बन्देज लगाइदिएको खण्डमा त हाम्रो मुलुकमा भोकमरी नै लाग्छ क्या भन्ने अवस्था सिर्जना भए जस्तो देखियो क्या यो तथ्याङ्क हेर्दाखेरि त। अवस्था त त्यतातिर पो गइराखेको छ।
कृषि मन्त्रालयको हिसाबले हुँदैन। कृषि मन्त्रालयले भनेको छ नि 59 लाख टन धान उगाएको छौँ, खपत 51 लाख टन छ।
हो।
त कृषि मन्त्रालयले सोध्नुहोस् एकचोटि कि तपाईँले त 59 लाख टन धान उगेको भन्नुभएको छ, यदि 59 लाख टन धान नेपालमा हामीले फलाइरहेका छौँ भने किन भारतबाट यति इम्पोर्ट गर्नु परिरहेछ? यसपालि पनि चालु आर्थिक वर्षमा 81-82 मा हामीले 4,36,000 टन धान इम्पोर्ट गरिसकेका छौँ। यदि कृषि 8 महिनाको अवधिमा मैले हजुरलाई के भने त 6 लाख टन जति हाम्रो रिक्वायरमेन्ट छ, त हजुर हेर्नुहोस् मेरो फिगर म्याच गर्यो, 4.5 लाख टन हामीले 8 महिनामा मगाइसक्यो।
यो 8 महिनाको अवधिमा। हो।
अब ट्याक्क 4 महिनामा, अब 4 देखि 5 महिनामा हामीले 2 लाख टन जति लगभग चाहिन्छ। त 6, 6.5 लाख टन धान आयो भने हामी उद्योगी पनि चल्न सक्छौँ।
हो।
भारतमा धान फलेको कुरा गर्ने हो भने 10 करोड टन धान भारतमा फल्छ, हामीले मागेको 6 लाख टन। सोच्नुहोस् त हामी कति सानो एउटा उहाँको टुक्रा मात्रै माग्दैछौँ, टुक्रा पनि नभन यसलाई
तर त्यसमा पनि उल्झन उल्झन भइराखेको हुन्छ।
उल्झन भइरहेको हुन्छ। भारतको प्रोटेक्सनिस्ट पोलिसी हामीले भन्छौँ, भारतको प्रोटेक्सनिस्ट पोलिसीले गर्दा नेपालले कहिलेकाहीँ दुःख पनि पाउँछ।
प्रोटेक्सन पोलिसी भनेको आफ्नो नागरिक फर्स्ट, आफ्नो नागरिक भोके बस्नु नपरोस्।
फर्स्ट आफ्नो नागरिकको सस्तोमा मूल्यमा पेट भर्ने, उसको सस्तोमा पेट भरिरहेछ भने एक्सपोर्ट गर्ने।
हाम्रो चाहिँ तपाईँहरूलाई पनि लाग्दो होइन, आज उद्योग खोलेर भारतबाट मात्रै होइन, म हेर्दै थिएँ अफ्रिका, इन्डोनेसिया, मेक्सिको, थाइल्यान्ड, मलेसियाबाट पनि खाद्यान्न धानचामल आयात गर्नुपर्ने।
जेनरली कस्तो हुन्छ भने चामल चाहिँ विभिन्न देशबाट आइरहेछन्, तर धान चाहिँ भारतबाटै आउँछ हामीलाई, किनभने भारतबाट ल्यान्ड बोर्डरबाट धान आउन सजिलो हुन्छ। तर नेपालमा चामल चाहिँ तपाईँको थाइल्यान्ड पनि बिक्छ, भियतनामिज चामल पनि बिक्छ, तपाईँको इन्डोनेसियन चामल पनि आउँछन्। यता आजका दिनहरूमा जस्तो स्टिकी राइस खाने पनि प्रविधि बढिया छ। सो मान्छेले के गर्छ, स्टिकी राइसहरू त हामीले यहाँ बनाउँदैनौँ, सो थाइल्यान्डबाट स्टिकी राइस चाहिँ नेपालमा आउने गर्छ।
अर्को कुरा, अब यो माग बढ्दै गइराखेको छ, आयात बढ्दै गइराखेको छ, तर व्यावसायिक समूह, तपाईँहरू जस्ता व्यावसायिक समूह जसले ठुलो भूभागमा अर्थात् खेती नै गर्नतर्फ चाहिँ व्यावसायिक समूहहरू किन आकर्षित भइराखेका छैन? धानको खेती गर्ने र त्यसलाई ल्याएर आयात गर्नुको सट्टा त्यही उज्जवनलाई मेलमा ल्याएर बजारमा पठाउनेतर्फ चाहिँ किन आकर्षित हुन नसकिया, के भएर हो?
हेर्नुहोस् हजुरको प्रश्न राम्रो छ, यसमा फेरि म त्यही सरकारकै कुरामा आउँछु, किनभने खेती गर्नलाई सिँचाइ खै, खेती गर्नलाई खाद मल फर्टिलाइजर खै। तपाईँले मलाई भन्नुभयो कि तपाईँहरू खेतीतिर किन आकर्षित गर्नुहुन्न,
हो, धान ल्याएर पिसेर किन पठाउनुहुन्छ, उपयोग गराउनुहुन्छ?
तपाईँको कुरा सही हो, तपाईँको कुरा एकदम सही हो। भारतमा यदि आज चामल मिलको उद्योग कुनै उद्योगीले लगाउँछ भने त्यसले सब्सिडी पाउँछन्, मसिनरीमा, उद्योगमा धेरै किसिमका सब्सिडी पाउँछन्। हामीले नेपालमा यदि उद्योग लगाउँछौँ भने हामीलाई सरकारलाई ट्याक्स बुझाउनु पर्छ। तपाईँ फरक हेर्नुहोस्, उता सब्सिडी पाउँछन्, हामीले ट्याक्स तिर्नुपर्छ। त तपाईँको नेपालमा हामीले उद्योग, हामी एउटा उद्योग व्यवसायी हो, हामी उद्योग चलाउन सक्छौँ, उद्योग सिर्जना गर्न सक्छौँ, तर फार्मिङ हामी किन गर्न सक्दैनौँ भने मैले लास्ट 10 वर्षमा मेरो जुन उद्योग छ चामलको त्यसमा बसेर पनि हेरेँ, जुन दशौं वर्षदेखि पचासौं वर्षदेखि पारिवारिक किसानहरू थिए उनीहरूले सब किसानी छोडेर जग्गालाई कमर्सियलाइज गरेर बेचेर विदेश छोराछोरीलाई पठाइसकेका छन्, भनिसके।
प्लटिङ बनेर त्यहाँ कति घर बनिसके।
हाम्रो कृषियोग्य जमिन सङ्कटमा छ अहिले पनि। हाम्रो देशका किसानहरूले यति राम्रा राम्रा प्रजातिका धान फलाउँथे जुन धानको आज नामो निशान छैन, किनभने उनीहरूले सरकारबाट समर्थन मूल्य पाउन सकेन, सरकारबाट समयमा सिँचाइको व्यवस्था पाउन सकेन, खाद मलहरू पाउन सकेन। त्यस कारणले किसानहरू अब विलुप्तै भइरहेका छन् भनेर भन्न सकिन्छ। हामीले
त्यो त तपाईँहरू जस्ता व्यवसायीहरूका लागि त एउटा अवसर हो नि होइन? किनकि छोड्यो भने ठुलो भूभागमा खेती गर्न सकियो, ठुलो मात्रामा उत्पादन गर्न सकियो।
गर्न सकिन्छ शङ्करजी, तर अब यसको लागि हामीले अब अर्कै एउटा प्लानिङ ल्याउनुपर्छ। किनभने हेर्नुहोस्, धान उगाउनु मेरो फ्याक्ट्रीमा एउटा सानो जग्गा छ पछाडि, त्यहाँ मैले 10-20 मन 50 मन एउटा घरको चामल पिस्नको लागि, घरमा आफू राम्रो खेतको खानको लागि, लोकल खानको लागि, हामी पनि लोकल खान्छौँ, फेरि हामी इम्पोर्टेड धानको चामल खाँदैनौँ। हामीले फ्याक्ट्रीकै जमिनमा अलिकति धान उगाउँछौँ, त्यही फ्याक्ट्रीमा कुट्छौँ, त्यही खान्छौँ। त्यो जतिको मिठो चामल कुनै पनि लाग्दैन। अब हजुरको सल्लाह अनुसार हामी पनि ठुलो जग्गामा मिलरहरूले मिलेर धानैको खेती गर्नु पऱ्यो भने गरौँला,
जो सरकारले नीति लियो भनेदेखि चाहिँ त्यो पनि सम्भव छ होइन?
सकिन्छ, सम्भव छ।
जो अहिलेका दिनमा त सरकारको नीति नै असहजता हो नि।
तपाईँलाई मैले भने नि, हाम्रो नेपालको जमिन यस्तो राम्रो छ धान फलाउनको लागि कि हाम्रो यिल्ड भारतभन्दा राम्रो छ। मतलब मैले यदि 1 हेक्टरमा 10 बोरा धान नेपालमा उगाउन सक्छु, म भारतमा 8 बोरा उगाउन सक्छु। त त्यसले मलाई कतिको फाइदा दिन्छ हजुर कल्पना गर्न सक्नुहुन्छ।
अन्तिममा छौँ हामी। अब सरकारले आगामी आर्थिक वर्षको बजेट पनि बनाउँदैछ।
बजेट ल्याउँदै हुनुहुन्छ।
अब यो बजेटमा चाहिँ कृषि क्षेत्रलाई चाहिँ कस्ता खालका नीति लिनुपर्छ, तपाईँहरूको के छ अपेक्षा?
हामीले नेपाल सरकारलाई एउटा सुझाव पत्र पनि आफ्नो सङ्घबाट बनाएर पठाएका छौँ। त्यसमा हामीले 3वटा मुख्य प्रोडक्टलाई फोकस गरेका छौँ। एउटा त धान चामलको कुरा गर्ने हो भने हामीले उहाँलाई के भनेका छौँ भने धानमा जुन तपाईँले कृषि सुधार शुल्क 5% लगाउँदै हुनुहुन्छ, त्यो 5%लाई अहिले 1% गरिदिनु। दोस्रो कुरा हामीले उहाँलाई के भनेका छौँ भने अहिले नेपालमा जुन दाल हामीले भातसँग जुन दाल खान्छौँ, दालमा कच्चा दाल र प्रशोधित दाल, रेडिमेड दाल र कच्चा दालमा अहिले 10%को ट्याक्स उहाँले इम्पोर्टमा लिँदै हुनुहुन्छ। हामीले उहाँलाई के भनेका छौँ बारम्बार भने कि एक तहको ड्युटी डिफरेन्स दालमा पनि राखिदिनु पर्यो। कच्चा दालमा उहाँले 5% दिनु पर्यो हामीलाई अहिलेको व्यवस्था, नयाँ व्यवस्था मिलाएर, अनि रेडिमेड दालमा 10% हजुरले गरिदिनु पर्यो। त्यसले के हुन्छ भने जुन 5%को ड्युटी डिफरेन्स छ त्यसले नेपालमा जुन दाल उद्योगहरू छन् त्यसलाई पनि चल्नलाई उनीहरूले अलिकति हेल्प गर्छन् भन्ने हामीले दालको सन्दर्भमा नेपाल सरकारलाई भनेका छौँ। तेस्रो कुरा हामीले एउटा तोरीको तेलको उद्योग पनि हाम्रो सङ्घमा आउँछ। तोरीको तेलको सन्दर्भमा अहिले नेपालमा तोरी तेलमा 13% भ्याट छ र 5% कृषि सेवा शुल्क गरेर टोटल 18% कर नेपाल सरकारले लिइरहेका छन्। हामीले सरकारलाई के रिक्वेस्ट गरेका छौँ भने कमसेकम हजुरले जुन तेल हामीले रेडिमेड इम्पोर्ट गरिरहेका छौँ त्यो तेल इम्पोर्ट गर्दा र 18% सरकारलाई ट्याक्स तिर्दा हामीलाई यो उद्योग चलाउन पनि गाह्रो भइरहेका छन्। सो हामीहरूले तोरी तेलका उद्योगहरूसँग पनि सल्लाह गरेर उहाँको एउटा के कुरा आएको छ भने सरकारलाई रिक्वेस्ट गर्नु पर्यो कि यो 13% जुन 5% जुन उहाँले लगाउनु भएको छ यसलाई पनि सरकारले के हदसम्म हेरिदिनु पर्यो। हामीले सुझावमा तोरी तेल, दाल र धान सम्बन्धी चामल उद्योगमा हामीले यी बजेटका सुझावहरू सरकारलाई दिएका छौँ।
यसले चाहिँ उद्योगीहरू आकर्षित हुने मात्रै होइन, उपभोग पनि सस्तिन जाने देखिन्छ।
अनि हजुरलाई एउटा सानो कुरा अझै मैले राख्न चाहेँ, नेपालमा मसुरो दाल भनेर एकदम एक जमानामा आजभन्दा केही वर्ष अगाडि बङ्गलादेश र श्रीलङ्काले मन पराएको दाल छ मसुरो दाल। यो मसुरो दालमा पहिला सरकारले नेपालबाट एक्सपोर्ट गर्ने बेलामा 5%सम्म इन्सेन्टिभ पहिला दिएको थियो। बिचमा इन्सेन्टिभ 0 बनाएर 1%सम्म एक्सपोर्ट ट्याक्स पनि लगाएका थिए। अहिले फेरि एक्सपोर्ट ट्याक्स चाहिँ हटाए। हामीले सरकारसँग बारम्बार रिक्वेस्ट के गरेका छौँ भने नेपालको मसुरो दाल बङ्गलादेश श्रीलङ्कातिर मन पराएको दाल हो, हामीलाई फेरिदेखि यो एक्सपोर्ट गर्ने वातावरण बनाइदिनुहोस्, हामीलाई फेरि पनि त्यो इन्सेन्टिभ ल्याइदिनु भयो भने यो एक्सपोर्ट गर्ने व्यवस्था पनि हामीले बसाउन सक्छौँ नेपालबाट जस्तो हामीलाई लाग्छ।
अर्को कुरा, अब यो सरकारले अहिले कृषि लगानी दशक घोषणा गरिराखेको छ चालु आर्थिक वर्षको बजेटबाट।
यो तर के केमा आत्मनिर्भर बन्ने, कसो बन्ने भन्ने स्पष्ट योजना छैन। त्यो पनि बजेटमा आइदियो भने त्यसले चाहिँ सरकारले कस्तो नीति लिँदैछ, धानमा कहिले आत्मनिर्भर बन्दैछ, दाल चामलमा कहिले बन्छौँ भन्ने चाहिँ एउटा ट्र्याक भयो भनेदेखि चाहिँ तपाईँहरूलाई पनि सहज हुन्थ्यो, होइन?
हेर्नुहोस्, सरकारले कृषि दशक अनाउन्स गरेर मात्रै हुँदैन, त्यसको लागि काम गर्नुपर्छ। कृषि दशक निकालेर किसान धानको जुन हामीले उद्योगीले धान किन्छ त्यो धानमा हामीले 5% दिँदा सम एक्सटेन्ट हामीलाई गाह्रो नै भइरहेको थियो। अब कृषि दशक लगानी गरेर अझै उद्योगीमाथि 2.5% अग्रिम आयकर ट्याक्स लगाउनु भनेको साधारण जनतालाई चामलको मूल्यमा 400 रुपियाँ बढाइदिनु भनेको कृषि दशक म त मान्दिनँ शङ्करजी। कृषि दशक भनेको हजुरले हेर्नुहोस्, चामल कि त तपाईँले सरकारले खाद्य संस्थानबाट कम्प्लिट इम्पोर्ट गरेर जनतामा पठाइदिनु पर्यो। अब सरकारले हामीले आउनुहोस् उद्योगी चामल लगाउनुहोस्, चामल उद्योग लगाउनुहोस्, चामल हजुरले मूल्यमा यसरी बेच्नुहोस् कि दुई छाक टार्न एउटा नेपालीलाई गाह्रो नहोस् भन्नुभएको छ भने सरकारले कमसेकम उद्योगलाई, ट्रेडरलाई हजुरले जे लगाउनुहुन्छ लगाउनुहोस्, हामीलाई आपत्ति छैन। ट्रेडरले त आज फर्म खोल्छ, भोलि 100 गाडी मगाउँछ, पर्सि उसको फेरि फर्म बन्द गरिदिन्छ। हामी त उद्योग हो, हामी त एउटा ब्रान्ड चलाएर बसिरहेछौँ। ब्रान्ड चलाउने उद्योगलाई जसले प्रत्यक्ष रूपमा 100 जना 150 जनालाई हामीले रोजगारी दिएका छौँ, हामीहरूलाई त कमसेकम ट्याक्सको मारमा नलगाइदिनुहोस्। हजुरले हाम्रो लागि राम्रो गर्न सक्नु भएको छैन भने नराम्रो त नगरिदिनुहोस्। ट्याक्सको मारमा हामीले बारम्बार रिक्वेस्ट गरेका छौँ। र कृषि दशकमा कि त अब सरकारले कृषिलाई सुधार गर्नलाई पक्कै पनि यस्तो राम्रो नेपालमा हाम्रो जमिन छ, त्यसमा कृषिलाई कसरी प्रवर्धन गर्ने, किसानलाई कसरी समर्थन मूल्य दिलाउने भन्ने कुराहरू राम्ररी खोलाएर योजना निकाल्नु भयो भने चाहिँ राम्रो हुन सक्छ। अब कृषिलाई उता कृषिले किसानी छोड्दै गर्ने, एग्रिकल्चरल ल्यान्ड कमर्सियल ल्यान्ड हुँदै सल्टाउँदै गर्ने, अनि हामी उद्योगीमाथि ट्याक्स थप्दै गर्ने भने कृषि लगानी दशकको मलाई लाग्दैन केही भाषणमा मात्रै सीमित हुन्छ।
केवल त्यो भाषणमा मात्र सीमित हुन्छ। हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विभोर अग्रवाल। हामीले नेपालमा धान चामलको उत्पादन, खपत र आयात र सँगसँगै आत्मनिर्भर बन्न सरकारले गर्नुपर्ने नीति र कार्यक्रमका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।